यतातिरको भ्यू हेर्नुहोस् गाइज, अघि देखाउन पाएको थिएन नि त। उतातिर हेर्नुहोस् न, उतातिर पुरै पानी परेको छ के, उतातिर माथि माथि पानी परेको छ, हिउँनी पर्छ अरे के, यता माथितिर हिउँनी पर्छ अरे के। जहिले हिउँ परेको छैन यतातिर, नत्र त अब। So all right guys, today welcome back to my new vlog. So आज फेरि पनि डेली भ्लगले नयाँ भ्लग लिएर आइसकेको छ। सो आज हाम्रो भ्लग चाहिँ यहाँ बेनीको चमेरे भन्ने ठाउँबाट सुरु भएको होइन। म आज यतातिर बेनीतिर आएको, इन्जिन हाल्न आएको छु, जाँदैछु इन्जिन हाल्न। त्यो अनुसार इन्जिन गइसकेको छ। म उहाँ अन्त घान्द्रुक पनि गएको थिएँ कि आज, त्यही भएर मलाई अलिक ढिलो भएको। आज यहाँ आउन 5 बजिसकेको छ कि। अब घर आज राततिर इन्जिन हाल्ने हो, अनि इन्जिन हालेर आज स्टार्ट गर्ने। अब कति बजीसम्म काम गर्ने, अब रातभरि आज काम गर्नुपर्छ जस्तो लाग्यो कि गाइज होइन। अघि घान्द्रुक गएको थिएँ, घान्द्रुकतिर गएको, उतातिर अर्को मिसिन लिन गएको क्या। अनि उतातिर पानी परेको भएर अनि त्यसपछि म फेरि उताबाट फर्केको क्या, उता काम नगरेर पानी परिरहेको थियो उता, अनि काम नगरेर उता फर्केको, अर्को मान्छे भोलि आउँछ होइन। अनि यता बेनीतिर अनि इन्जिन आइसकेको थियो, बिहानै आएको इन्जिन क्या। अनि यता दाइले पनि फोन गरेको रहेछन्, अनि यसो त्यही भएर म यतातिर आएको क्या। अनि अब म जाँदैछु, यहाँ माथि आइपुगेको छु। अनि त्यो अनुसार अब लाग्छ लगभग आधा घन्टा जति लाग्छ त्यहाँ जहाँ पुग्न क्या। सो अब म गइरहेको छु। अनि त्यही अब चिसो छ, बेलुका अब अँध्यारो हुन लागिसकेको छ, अब बेलुका भइसक्यो। अब त्यही हो, अब के भनौँ, अब के बोलौँ के बोलौँ भएको कि अब भ्लगमा होइन। र अहिलेदेखि अब यति स्टार्ट गरेको भ्लग, 8 दिनभरि भ्लग बनाएको थिएन नि त। त्यो अब आजभोलि खासै एडिट गर्न नि पाउँदैन क्या, भ्लगहरू नि एडिट गर्न अलि पाइन्न क्या। त्यो जस्तो पाउँछु त्यस्तै हालिदिन्छु। सो मन पराइदिनु भएकै छ, त्यस्तै हो। अब झन् राम्रो गर्ने उस गर्छु, अब टाइमै पाउन्न क्या गाइज होइन, मस्त एडिट गर्ने। अनि हिजो यस्तो एउटा भिडियो हेरेको थिएँ कि गाइज युट्युबमा क्या, यो भ्लग एडिट गर्ने कसरी हो के हो, अब अलिकति नोट त लिनु पऱ्यो नि होइन, नयाँ नयाँ भ्लगहरू। सो त्यही हो, त्यो अनुसार त्यही हो, अलिकति अनुसार एडिट गर्ने भिडियो हेरेको थिएँ क्या। अनि अलिअलि बुझेँ के हो कस्तो हो भ्लग बनाउने होइन भनेर। अनि भ्लगमा के रहेछ भने अब मैले यति कुरा अलि नोटिस गरेँ क्या। भनेपछि अब के हो भनेपछि भ्लगलाई जस्तो पाए त्यस्तै बनाएर नि हुँदैन होइन, अब यसलाई एडिट पनि गर्न सक्नुपर्छ क्या। भ्लग त बनाउनु त ठुलो कुरो होइन होइन, भ्लग एडिट गर्न चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। सो त्यही भ्लग जति राम्रो एडिट गर्यो होइन, जति राम्रो देखाउन सक्यो त्यति राम्रो हुन्छ क्या। त्यति राम्रो अब अडियन्सलाई के मन परेको छैन, कस्तो मन परेको छ, सो त्यो चाहिँ देखाइदिनु पर्छ क्या। मैले के भन्छ अरे के बनाउँछु भनेपछि अब जस्तो पाउँछ होइन, बाटोमा हिँड्दाखेरि अब स्याहार स्याहार कस्तो जे पाइ जस्तो पाइ त्यस्तै क्या अब बनाउँछ होइन भिडियो। अनि खासै धेरै एडिट गर्दैन क्या, अलि भोइसहरू पनि अलि मिलाउनु पर्छ इधर उधर होइन, सबै कुराहरू हेर्नुपर्छ। अनि पो अडियन्सले अब मन पराइदिन्छ र अरू पनि कमेन्ट आउँछ नयाँ नयाँ भिडियोहरू पनि होइन। र मैले त्यस चाहिँ गरेको थिएन अहिलेसम्म। अब चाहिँ हिजो भिडियो हेरेर चाहिँ अलिक अर्कै उस आएको छ, सो त्यही भएर आज अलिक राम्रोसित भिडियो बनाइरहेको छु कि गाइज। आज उस पनि के भन्छ अरे अघि आउने बेला यता फेरितिर आउने बेला क्या, ऊ पनि माइक पनि किन्न गएको। सो माइकलाई अलि धेरै महँगो भनेको गाइज होइन, पैसा थिएन मसित, पैसा मसित लगभग 1000-1500 मात्रै थियो, 1000 रुपियाँ खातामा, अनि 500 जति मसित क्यास थियो क्या। अनि उता सोध्न गएको त्यो माइक मात्रै त, अनि माइक मात्रै त नपाउँदो रहेछ, पुरै सेटै पाउँदो रहेछ क्या। अब एक ठाउँ मात्रै सोधेको, अलिक ढिलो भइरहेको थियो, त्यही भएर एक ठाउँमा मात्रै सोधेको। अनि त्यो माइकलाई के भन्छ अरे अलिकति 1700 भनिदिरहेको त्यो माइकलाई, अनि पैसा दिएन। अनि के भन्छ अरे त्यही भएर नलिएको। अनि उता बाटोमा अस्ति भिडियो बनाएको अलि स्याहार स्याहार हुन्छ क्या, त्यही भएर आज आउने बेला नि भिडियो बनाइन। अनि पानी पर्न लाग्थ्यो क्या, सो पानीमा मोबाइल भिज्छु नि त, त्यही भएर नि अब भिडियो बनाइनँ। अब के भन्छ अरे योपालि अब पोखरा गएर फेरि अब बेनी यो इन्जिन यो यता काम सकेर क्या, पोखरा गएर अनि त्यसपछि दुई तिन ठाउँमा गएर बुझ्छु कि कति कति पर्दो रहेछ, अनि अनलाइन पनि बुझ्छु के कस्तो हुँदो रहेछ होइन। अनि नभए अनलाइन मगाउनु पर्ला, नभए के भन्छ अरे जति महँगो भयो भने अब किन्न त पऱ्यो क्या नि होइन। बाइकमा हिँडिरहेको हुन्छु, भिडियो बनाइरहेको हुन्छु। अब मैले बोलेको भन्दा त उहाँ के भन्छ अरे यो हावाको के स्याहार स्याहार आवाज आउँछ क्या। त्यही भएर आज किनेर एकचोटि ट्राई गरौँ कस्तो हुँदो रहेछ भनेर किन्न गएको हो होइन। महँगो त लास्टै महँगो भनिदिरहेको, म त त्यहाँबाट केही नबोलेर फर्किएको के गाइस होइन। अब के भन्छ अरे अब बुझ्न पनि पाइनँ। अब दुई तिन ठाउँमा गएर बुझेको भए सायद के थाहा अब 800-900 नि आउँथ्यो कि, त्यतिमा आएको भए चाहिँ म सायद किन्थेँ नि होला कि आजै। अनि 1700 भन्दा अनि कहाँबाट किन्ने हो त नि, पैसा छैन यहाँ आयो बेला। यहाँ के भन्छ अरे यहाँ पनि अब खर्च हुन्छ होइन, साइड आएको छु, खाजासाजा खानु पऱ्यो, केही हो खानु मन लाग्यो बाइक बिग्रेर बाटोमा होइन, त्यसलाई नि पैसा चाहियो नि त। अनि त्यसको लागि त्यो नि हेर्नु पऱ्यो। सो त्यही भएर नि किनेन के गाइस, तर किन्छु अब गएर होइन, योपालि गएर जति चाहिँ भयो नि अब किन्नु त पऱ्यो। अब योपालि पोखरा गएर लगभग जे होस् किन्नुपर्छ कि गाइस। हो त्यही हो। अब म उता जाँदैछु, यता चिसो पनि छ कि गाइस, धेरै चिसो छ, पानी परिरहेको छ, त्यो भएर जुत्ता लगाएर आएको छैन। र अब त्यो भएर नि चिसो भइरहेको छ। अब गर्मी नि आइसक्यो, गर्मी लागिसक्यो, त्यही भएर नि अब खासै त्यो ज्याकेट स्याकेट म टी सर्टहरू लाउन्न क्या। अब लगायो भने गर्मी हुन्छ, घाम लाउँछ र गर्मी हुन्छ, अनि लाएन भने होइन छैन के लगाएर आएन क्या। टी सर्ट छ अनि एउटा ज्याकेट छ, त्यो रातो ज्याकेटै मात्रै छ क्या ज्याकेट, त्यो त्यही भएर नि लगाएर आइन गर्मी भएको भएर। अनि के भएको छ भनेपछि योपालि के पुरा पानी परेको परेछ के। अस्तिबाट त पानीमा भिज्या भिजै छु म, 3 दिन भइसक्यो लगातार के। अस्ति पनि जाने बेलामा अस्ति म गुल्मी गएको थिएँ म होइन, त्यतिखेर नि भिज्दै गएको, गुल्मी आउने बेला नि भिज्दै आएको। अब यो आज पनि फेरि भिज्दै आएको यहाँ बेनीतिर होइन। के भएको भएको अब अहिले पानी पर्ने सिजन होइन नि त, यो त के भन्छ अरे वसन्त ऋतु भन्छ होइन, यो चैत वैशाखतिर अब फागुन चैत वैशाखतिर त वसन्त ऋतु भन्छ होइन। सो त्यस्तो चाहिँ भएको होइन, त्यस्तो चाहिँ छैन। यो सिजनमा पानी पर्छ, पानी परिरहेको बवाल पानी परेको छैन, दिनकै पानी पर्छ क्या। हिमालतिर हिउँ नि परेको छ, त्यही त हो। अब हिमालतिर हिउँ खेल्न जाऊँ भन्ने अब टाइमै छैन। अब 1 गते जाने भन्थे, अब के थाहा अब यता काम सकिन्छ सकिन्न, अब कति दिन लाग्छ। बिहानतिर आयो भने म लगभग लगभग एक हप्ता त बस्नै पर्छ, जति जे भयो नि, जस्तो काम जे भयो नि होइन, एक हप्ता त काम गरौँ नगरौँ होइन, एक हप्ता त बस्नै पर्छ के गाइस होइन बिहानतिर। त्यही भएर नि मलाई अब बिहानतिर योपालि खासै आउन मन लागिरहेको थिएन होइन। त्यही पनि के गर्नु कोही छैन उहाँ, के भन्छ अरे गणेश दाइ त घर जाने, अब 28 गतेतिर घर जाने रे। अब अरू केटाहरू नि उहाँको जाँग्रे भाइ उहाँ गएको छ, के भन्छ अरे उता वालिङतिर गएको छ। अनि अर्को गणेश अब अर्को साइडमा केटाहरू अब भिक्सेनको अर्को ग्यारेजमै थियो। अनि को आउँछ नि यता, अनि अरू पनि जान्थ्यो, धेरै काम भएकोले गर्दा अनि म आएको फेरि पनि अब हँसी पऱ्यो होइन। सो त्यही हो, अब त्यसको बारेमा धेरै नबोलौँ, अरू चाहिँ कतिको अरू नयाँ नयाँ कुरा बोलौँ होइन, नयाँ नयाँ कुरा गरौँ, इन्ट्रेस्टिङ हुने कुरा क्या। सो नत्र बोर हुन्छ नि त मान्छेहरू पनि, अब एउटै बोलेको छ बोलेको छ भने नि बोर हुन्छ नि त। सो त्यही हो। अब यतातिरको भ्यू हेर्न सक्नुहुन्छ क्या, कस्तो दामी क्या, पुरै डाँडा काँडा पुरै ठुल्ठुलो होइन, डाँडा काँडा हुन्छ। म अनि जहाँ जान लाग्छु कि अस्ति मैले एउटा भ्लगमा भिडियो हाल्थेँ है, के भन्छ अरे त्यो ढुक्कै, ओहो झन्डै लडेको यार, पानी छ, पानीमा हाल्न नि मन लाउन्न यार त, अनि ठुल्ठुलो गाडीहरू मात्रै चल्छ। अनि त्यही भएर नि हो, यता खाल्टै छ क्या, पुरै गहिरो छ क्या, अनि हिलो नि थाल्छ भनेर उतातिर हाल्न लाग्छ, झन्डै लडिएन। त्यहाँदेखि के बोल्दा थिएँ भनेपछि के भन्छ अरे, के बोल्दा थिएँ यार बिर्सेँ क्या। त फेरि पनि मौसमले च्यालेन्ज गरेको गएको छैन, पानी परे जस्तो, पानी पर्ला जस्तो गरेको क्या, के अब पानीले छिट्टो हानिसकेछ भनौँ अब पानीले छिट्टो हानिसकेको छ।
त्यही पनि यो भ्लग बनाउन भ्याउनु, भ्लग बनाउन मिल्दैन जस्तो लागिरहेछ गाइज होइन। उता हेर्नु न, उता पुरै कालो गरेको क्या, पानी पर्ला जस्तो देखेछ कि छैन उता होइन। त्यो उता हेर्न सक्नुहुन्छ, उता पुरै कालो गरेर क्या, पुरै उतातिरको डाँडा काँडा हेर्नुहोस् कस्तो दामी, पुरै सुन्तलै सुन्तलाको बारी छ गाइज होइन। यो पानीमा पनि हेर्न सक्नुहुन्छ होला कस्तो पानी परेर यहाँ हिलै हिलो के बाटो त, हे राम राम, यो बाइक झन्डै चिप्लै चिप्लै गरेको के, माथिबाट हाल्नु पर्ला, भएन भएन गाइज, भएन भएन। मैले भने त्यो एमआरबी राजकुमार थापा जस्तै बाइक चलाइदिनु जस्तो लाग्यो होइन, र सकिनँ कि गाइज, बाइक पनि त्यस्तो छैन त, जेनेली पनि हो। सो त्यही हो गाइज होइन। अब मैले डेली भ्लगको च्यालेन्ज गरेको छु होइन, अब हरेक दिन भ्लग हाल्ने भनेर च्यालेन्ज गरेको छु होइन, आफूले आफैलाई क्या च्यालेन्ज गरेको छु। सो त्यही पुरा गर्न कोसिस गरिरहेको छु गाइज होइन। अब त्यो कि सर्ट भिडियो कि लङ भिडियो भयो भने एउटा त दिनकै हाल्छु जस्तो भयो भने हाल्छु क्या गाइज होइन। अब सुरु सुरुमा चाहिँ यो एडिट गर्न खासै सुन्न टाइमै पाउन्न गाइज। अब राति साइडबाट आछ, कहिले 9 बजे छ, कहिले 10 बजे छ। अब त्यसैमा अब गर्लफ्रेन्डसँग नि बोल्नु पऱ्यो होइन, अलिकति अब घर मङ्गासँग नि बोल्नु पऱ्यो। त्यो बोल्दा इधर गर्दा मलाई निन्द्रा लाउँछ क्या। जे होस् म यदि फोनमा कुरा गर्न लाग्यो भने क्या गाइज होइन, के भन्छ अरे घर वा गर्लफ्रेन्डसित कुरा गर्न लाग्यो भने त मलाई छिटो निन्द्रा लाउँछ क्या, किन हो किन क्या फोनमा बोल्न लागेपछि निन्द्रा लाउँछ। र त्यसपछि अब कतिखेर बोलेर सकौँ र कतिखेर एडिट गरौँ भन्ने हुन्छ। अनि त्यतिखेर त्यस्तो गर्दा गर्दै म सुत्दिन्छु क्या, अनि त्यही भएर नि एडिट गर्न पान्न। अनि के भन्छ अरे, अनि त्यही भएर नि भिडियो हाल्न नि पान्न के गाइज। अब यस्तो बाटो हेर्नु त कस्तो खत्तम बाटो छ क्या, यी चिप्लियो क्या बाइक यार, थेत यस्तो बाटो नि हुन्छ यार, थेत तेरिका यार, डर पनि आउने के यस्तो बाटोमा त यार, थेत मलाई त डर लाउँछ यार यस्तो भाइ बाटोमा त यार। अब हेरौँ न गाइज यार, यस्तो बाटो छ, ब्रेक हानौँ भने ब्रेक हान्दा नि चिप्लिन्छ। अब यत्तिकै अब लास्टै उस छ कि गाइज होइन। अब उतातिर खोला छ सर्रै, कसरी मान्छेले चलाउँछ होला यार, यस्तो बाटो अलिकति बनाइदिनु पर्छ नि त होइन। हाइड्रोको मान्छेले भयो भने अलिकति सफा गरिदिनु पर्छ यार, उता हाइड्रो छ कि उतातिर, त्यो मान्छे भयो भने सफा गरिदिनु त पर्ने हो नि होइन र गाइज। अब के गर्ने, अब गर्दैनन्, यसै चलाउनु पर्छ होइन। त्यही यो भिडियोलाई होइन गाइज मन पराइदिनु होला सबजनाले होइन। यो भिडियो अलि राम्रो बनाइदिन्छु र यो भिडियो अब हेरेर होइन कमेन्ट गर्नु होला, यो भिडियो मन पऱ्यो कि पहिलाको भिडियो नै मन पर्थ्यो मेरो होइन। र लास्ट अब जस्तो मन त्यस्तै हालिदिन्छु न मैले आफ्नो लाइफ स्टाइल जस्तो क्या, आफू म दिनभरि के हेरिरहेको छु त्यो हेराउन पान्न। अब हेराउन त खोज्छु, अब नयाँ नयाँ भ्लगर भएर नि अब लाज लाउँछ क्या होइन, जताततै भिडियो बनाउन लाज लाउँछ क्या। अब काम पनि हेर्नु पऱ्यो होइन, सबै कुराहरू हेर्नुपर्छ। सो त्यही भएर नि खास चाहिँ युज गर्न पान्न क्या गाइज। यो के खालको मेसिन हो, आफूले त चस्मी भएर क्या पुरै माथि ताने। भर्खर एउटा मेसिन गएको गाइज, ऊ जाँदैछ। यही मेसिनले हो त्यो इन्जिन हाल्ने, प्रकाश दाईको मेसिन हो क्या, यही हो। अब यही मेसिनले इन्जिन हाल्ने हो क्या त्यो।
अब जाँदैछ। अनि अब लगभग सँगसँगै पुगिन्छ क्या। म लगभग 20 मिनट अगाडि नै पुग्छु म। यतातिरको भ्यू हेर्नुहोस् गाइज, अघि देखाउन भएको थिएन नि त। उतातिर हेर्नुहोस् न, उतातिर पुरै पानी परेको छ क्या, उतातिर माथि माथि पानी परेको छ, हिउँनी पर्छ अरे के, यता माथितिर हिउँनी पर्छ अरे के। जहिले हिउँ परेको छैन यतातिर, नत्र त अब गर्मी महिना हो नि त यो, त्यही भएर नि हिउँ नपरे हो, नत्र त हिउँ बवाल पर्छ क्या यतातिर नि जाडो महिनामा क्या। ए यो मिसिन पर्दा त यो अब भर्खर आउँदैछ मिसिन, त्योभन्दा अगाडि त मै पुग्छु होला। त्यहाँ बोलेरोमै जहाँसम्म त्यो इन्जिन बोलेरोमै होला क्या। बाटो त लास्ट खत्तम छ यार गाइज यार, यस्तो बाटो त आउनु नपरोस् के। त्यो बर्खा सिजनमा त झन् बाटो खत्तम भइदिन्छ र झन् जाउ लाउँछ क्या चलाउन। के खोला हो गाइज यार, होइन के खोला त हो कि, यसको नाम राउघाट खोला हुन्छ के खोला हुन्छ के, राउघाट खोला, चिम खोला। अब कसैले चिम खोला भन्छ, कसैले राउघाट खोला, अब के खोला हो होइन। अब कालीगण्डकी जस्तो खोला त होइन, कालीगण्डकी छोडेर आइसकेँ म। अब यो राउघाट खोला हो क्या नर्मल। यता यो पनि लगभग हिमालबाटै बगेर आउँछ क्या, यो पनि माथि हिमालबाटै बगेर आउँछ यो पनि। ल गाइज लगभग म यहाँ आधीभन्दा 70% आइसकेँ, अब 30%। ओरे माटो नि हो, उता झन् माथि हालौँला भनेको त झन् उता हिलो रहेछ यार, धन्न यार। तेरिका यार, आज यतै बस्नुपर्छ यार, टावर सावर केही दिन्न यतातिर, नेट अब चल्छ चल्दैन थाहै छैन। बङ्गुरखालाई गनायो। बोलेरो होला दाइ इन्जिन झारेर जान लाखान्, त्यही दाइले लिएर आएको थियौँ कि बोलेरो, दाइ पनि जान लाग्छन् इन्जिन झारेर।
म त निस्केको।
के छ दाइ?
ठिक छ हजुर।
हेलो गरिदिनुहोस् मिनी भ्लगमा,
हेलो हेलो। हजुर।
मिनी भ्लगमा हेलो गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला।
हेलो हेलो।
झार्नुभयो इन्जिन?
झारिदियो त्यहाँ।
मलाई लिएर जाने होइन, मलाई लिएर नजाने।
बाइक हालत त फेरि अब भोलि होला एकैचोटि, भोलि कि पर्सि।
ल ल रे, त्यो दाइले इन्जिन झारिसकेका छन्।
ल गएँ ल।
अब इन्जिन हाल्ने जस्तो छैन वातावरण, छाँटघाट त मैले देखिनँ कि इन्जिन हाल्ने जस्तो, किनभने हेर्नुहोस् न उतातिर पानी आइरहेको छ र त्यही हो जाने हामी, त्यहीँ तल पानी आइदियो भने अहिले पानीमा भिज्दै, अस्ति एउटा भिजिएको छौँ, आज पनि भिजियो, फेरि पानीमा भिज्दै काम गर्नु त झन् तनाव हुन्छ क्या। एक त यता चिसो, त्यस्तै चिसो हुन्छ होइन, अनि झन् चिसो हुन्छ क्या, बिरामी पर्छु म त यार। यहाँबाट तलतिर हो, यहीँसम्म बाटो हो, यहाँभन्दा माथि छैन क्या बाटो त। अब उतातिर बाटो त छ तर उतातिर अलि छैन क्या, तल लिएर जाने हो क्या बाइक त। अब त्यो बाटो यस्तो, अरे यार बाटो यस्तै छ हेर्नुहोस्।
सिधा गर्नु, थोरै सिधा गर्नु, म हिँडिहाल्छु के गरिहाल्छु क्या। सो गाइस फेरि फर्काउनु पऱ्यो यार बाइक, आज सुपर आएको हिलो हिलो भएर होइन, फेरि फर्काउनु पऱ्यो यार। सो यो बाटो यस्तो हिलो भएर उता काटिँदै काटिएन क्या, अनि त्यही भएर फेरि फर्काउनु पऱ्यो नि गाइस। त्यो केही छैन, फर्कायो माथितिर लगेँ। मेरो पनि बाइक अलिक चिप्लिरहेको थियो क्या। फाइनली अब आइपुगेको छ। सो मैले अस्ति त्यो भ्लगमा भन्थेँ नि, त्यो के भन्छ अरे त्यो यो ढुङ्गामाथि पुल बनाएको। सो यही हो के गाइस, त्यो पुल यही हो, म देखाउँछु। त्यो हेर्नु न कत्रो ठुल्ठुलो ढुङ्गा छ होइन, खोला छ, अनि त्यो त्यही ढुङ्गामाथि क्या त्यस्तै यसको तल पनि ढुङ्गा छ क्या त्यस्तै, अनि त्यही ढुङ्गाको माथि पुल बनाएको छ क्या। ल गाइस यो बाटो हो कि के हो के गाइस, ल हेर्नुहोस् त, त्यही हो यो पुल। ढुङ्गामाथि हेर्नु, ढुङ्गामाथि कस्तो पुल बनाएको छ क्या, दामी छ नि होइन। त्यो यही हो यताको बाटो दृश्य त्यस्तै हो, राम्रो छ क्या गाइस होइन। ए कस्तो हिलो भएको गाइस यार, पछाडि त पुरै छ्यापेको होला क्या यार हिलो त नदी आइपुग्यो।
सर, भिडियो त खुब बनाइएको छैन?
भिडियो बनाइएछ नि।
लाइभ भिडियो बनायो त है, लाइभ भिडियो भयो त। अब त्यो हाइडाले हाल्न लगाइदिन्छु म, त्यो हाइडाले हाल्न यसले हँ खै
अँ भ्लग हो क्या भ्लग। हजुर आइपुग्यो त तपाईँको मेसिन आइपुग्यो त, ऊ त्यहाँ आइपुगेछ क्या।
ए ब्यागु लोडेर आहा।
अँ पुलमा आइपुग्यो, ए पुलमा आइपुगेछ क्या।
कसले बोलाएको? कसले बोलाएको?
खोइ पुल आउँदैछ त तपाईँको।
भइहाल्यो त, झन् राम्रो भयो।
सो गाइस चाहिँ यो हेर्नु सक्नुहुन्छ ठाउँ के कस्तो दामी ठाउँ छ होइन, पुरै मस्त के बस्नलाई के। यही दाइको इन्जिन हो, अनि यही इन्जिन हो, अस्ति इन्जिन खोलेर लगेको थिएँ कि है, अनि फेरि आज हाल्न आउनु पऱ्यो मलाई नै। अस्ति मै खोलेर लगेको थिएँ, बिहानी पनि मै हो, बनाउने पनि मै हो। सो यतातिरको ठाउँ हेर्नुहोस्। ल अब आजको लागि यति नै होइन गाइस, अरू चाहिँ नेक्स्ट भ्लगमा। सो मन पऱ्यो भिडियो, मन पऱ्यो लाइक सब्सक्राइब गरिदिनु होला, मन पराइदिनु होला भिडियो सकेसम्म होइन। सो अरू चाहिँ कमेन्ट गर्नु होला, फेरि नेक्स्ट भ्लग आउँछ। सो अहिलेलाई bye bye, love you all guys.